नमस्ते सेवारो सम्पूर्णमा ह्याप्पी दशैं, दशैंको शुभकामना सम्पूर्णमा। म भने आज यहाँदेखि कुलालम्पुरसम्म जान लागेको छु म मेरो रुमदेखि। सो अहिले चाहिँ यहाँ म ट्याक्सी चढेर एलआरटी स्टेसन, म चाहिँ ट्रेनमा जाने एलआरटी स्टेसनसम्म पुग्दैछु। हजुरहरूलाई एकदमै सुन्दर सुन्दर दृश्यहरू म देखाउने कोसिस गर्नेछु। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ अनि बेल आइकन पनि प्रेस गर्नुहोला यस्तै यस्तै एकदमै न्यू न्यू भिडियो हेर्नका लागि। अनि म चाहिँ जाँदैछु अहिले। कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला।
हेलो दर्शक नमस्ते नमस्कार, म सुनिल। आज तपाईँ हेर्दै हुनुहुन्छ सुनिल अर्घाखाँची युट्युब च्यानल। सो आज चाहिँ एकदमै ह्याप्पी दशैं भन्न चाहन्छु। दशैंको धेरै धेरै शुभकामना देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीप्रति। आज भने म अब यहाँदेखि केलमा जाँदैछु। म मेरो रुमदेखि यता एलआरटी स्टेसन आइसकेको छु ट्याक्सीमा। सो देख्न सक्नुहुन्छ टिको पनि लगाइसकेको छु म रुममा। अनि अब भने म एलआरटी ट्रेनमा जान्छु केलसम्म। यहाँदेखि मेरो 45 मिनटको यात्रा रहनेछ। सो कस्तो लाग्छ तपाईँहरूलाई? आज एकदमै दसैँको विशेष भिडियो बनाएर देखाउनेछु। अहिले चाहिँ म लिफ्टमा छु, यहाँ लिफ्टबाट सिधै माथि गइरहेको छु। सो तपाईँलाई केलसम्म पुग्ने गरी मेरो यात्रा रहनेछ। मिनिमम 1 घन्टै जति लाग्छ होला। सो उहाँसम्मको एकदम सुन्दर सुन्दर दृश्यहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि फेरि पनि happy Dashain all my friend भन्न चाहन्छु। यता देख्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ अहिले स्टेसनमा छु। स्टेसनको नाम चाहिँ छ बन्दर पुत्री पुचोङ। सो अब चाहिँ म के गर्छु भने स्क्यान गर्नुपर्ने अनि टिकट लिनुपर्ने। सो तपाईँले देख्न सक्नुहुन्छ यो टिकट काट्ने ठाउँहरू। अहिले म टिकट काटेको पनि देखाउँछु। पहिला चाहिँ स्क्यान गर्छु अनि चाहिँ टिकट काटेको देखाउँछु हजुरहरूलाई। सो टिभी निगरानी गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ स्क्यान गर्नुपर्ने मैले भइसक्यो मेरो। सो यता सेनिटाइजरहरू छ, यता चाहिँ हाम्रो टेम्परेचर नर्मल टेम्परेचर भन्दैछ। सो अब म चाहिँ एलआरटीको टिकट काट्छु अनि हामी चाहिँ जान्छौँ केलसम्म। आज चाहिँ मेरो धेरै साथीहरूसँग भेट्ने प्लान छ। सो कता गयो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ट्रेनको एलआरटी एमआरटीहरूको। म चाहिँ यसमा जाने हो। अहिले चाहिँ म यहाँ छु यो स्टेसनमा। अब म चाहिँ पुग्ने भनेको यहाँ माथि यो स्टेसनमा जुन मस्जिद जामे छ कोत्रायाको। अब चाहिँ म यसमा जाने। देख्न सक्नुहुन्छ 1 घन्टा लगभग 45 मिनट जतिको बाटो छ। त्यसमा पनि कति थोरै पैसा लाग्दो रहेछ हेर्नु त, 3 रिङ्गेट 80। अर्कोमा ट्राई गरिरहेको थिएँ, भएन। म चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो एलआरटीबाट टिकट लिइसकेको छु। सो मेरो टिकट पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। अनि यो सिलिङ पनि वापस आइसकेको छ। अब चाहिँ म एलआरटी ट्रेनको माथि वेटिङ गर्ने ठाउँमा जाँदैछु। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट टच गरेको यो खुल्यो। सो म चाहिँ अब एलआरटीको माथि वेटिङ गर्ने ठाउँमा जाँदैछु। लिफ्ट चाहिँ बन्द रहेछ। दशैं तिहार आइसक्यो, छलको लगाइसक्यो भन्ने यतै नै होला मेरो ख्यालमा, गलत आएको जस्तै लाग्दै थियो।
यता देख्न सक्नुहुन्छ, यता एलआरटी ट्रेन छ यता अगाडि। म चाहिँ यताबाट जाने। ट्रेन गइसकेको छ। यस्तो छ एलआरटी ट्रेन, उता जाने ट्रेन गइसकेको छ। अब उताबाट आएपछि म चाहिँ एलआरटीमा सरर जाने हो। अनि विशेष गरी आज ह्याप्पी दशैं सबैलाई शुभकामना दशैंको। हाम्रो ट्रेन पनि उताबाट आउँदैछ। पारी तपाईँले देख्नुभएको होला, उतादेखि ट्रेन आउँछ। अनि म चाहिँ ट्रेनमा जाने। टुङ टुङ सर मलेसियाको पुचुङ सेलेङ्गरमा हो। म त्यो मस्जिद भन्दा अगाडि चाहिँ म अलि अस्ति न कोभिड-19को भ्याक्सिन लगाउन गएको थिएँ। सो यो चाहिँ एलआरटी स्टेसन हो। मेरो रुम चाहिँ यता अगाडि पर्छ। उताबाट म आज अलि पछाडिको स्टेसनसम्म जाउँ न त भनेर आज म यता आएको। तपाईँ देख्न सक्नुहुन्छ ट्रेन आइपुगेको छ। एकदमै खाली छ। म जाने ट्रेन भने आइपुगेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ, यहाँ म चाहिँ ट्रेनमा चढिसकेको छु। यो चाहिँ ट्रेन हो, एलआरटी मलेसिया। यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँबाट आउँदैछ। म चाहिँ जाने चाहिँ यो मस्जिद जामेक स्टेसनमा हो। एकदमै दामी छ है एलआरटीमा चढ्न चाहिँ मलेसियाको राम्रो हुन्छ। म चाहिँ सधैँ एलआरटीमै यात्रा गर्ने गर्दछु। धेरै सस्तो पनि हुन्छ, 2-3 रिङ्गटमै 40-45 मिनटको बाटो सर गइन्छ। अनि तपाईँलाई यो बाहिरको दृश्य देखाउँछु म मलेसियाको, एकदमै सुन्दर छ। कति सुन्दर छ बाहिरको दृश्य, ल हेर्नु त एकदमै यस्तो। यो चाहिँ एलआरटी ट्रेनबाटै लिइरहेको छु म। हामी आयो अर्को स्टेसनमा। यो चाहिँ स्टेसनमा रोकेको छ है ट्रेनले। देख्न सक्नुहुन्छ यताको गेट खोलिसकेको छ। अब तपाईँहरूलाई म चाहिँ अर्को स्टेसन देखाउन चाहन्छु। यो ठाउँ चाहिँ एकदमै सुन्दर छ है। हुन त सबै ठाउँहरू सुन्दर छ। म बस्ने मेरो ठाउँ आज म बस्ने ठाउँ खिच्नलाई म आज अलिक अर्को स्टेसनमा आएको थिएँ तपाईँहरूलाई देखाउनका लागि। यो PFCC छ, यसमा चाहिँ म उतापट्टि चाहिँ मेरो रुम छ। सो देख्न सक्नुहुन्छ कति सुन्दर छ। एलआरटीले छेक्यो। उता छ, म कहाँ नियरेस्ट ट्रेन चाहिँ उता छ है। आमा आज त कुदेको कुदै छ त ट्रेन पनि। अब यहाँ पुस्ता बन्दर पुग्छौँ। सधैँ म यो स्टेसनदेखि चढ्ने गर्थेँ। आज चाहिँ त्यो अगाडिको स्टेसनमा गएको थिएँ म उता।
त्योभन्दा अगाडि पहिला गएको थिइनँ, त्यसैले उहाँको स्टेसनबाट म चढेर आइसकेँ। अब चाहिँ बाँकी 40 कति 45 मिनट जति लाग्छ यहाँदेखि म केल जानलाई। तपाईँहरूलाई एकदम सुन्दर सुन्दर दृश्यहरू देखाउने कोसिस गर्नेछु। सो कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। म तपाईँहरूलाई अगाडिको भिडियोमा पनि यताको दृश्यहरू देखाएको हुनुपर्छ। धेरै पहिला, आजभन्दा धेरै समय पहिला, म 8-9 महिनाभन्दा पहिल्यै नै होला यो भिडियो बनाएको थिएँ यताको। उहाँ हेर्नु त कति सुन्दर ताल छ। म जाने चाहिँ यताबाट खासै देखिँदैन, केएलसिसी जाने भनिरहेको छु, तर अब सम्भव भयो भने। सुन्दर छ ठाउँहरू, रोडहरू एकदम हरियाली, बस्नको लागि एकदमै राम्रो छ मलेसियाको ठाउँ। अहिले हामी आइपुग्यौँ आइओआई पुचुङजाया जुन स्टेसन हो। यहाँ अगाडि चाहिँ एकदमै सपिङ महलहरू छ राम्रो आइओआईमा। यति बेला ट्रेनहरू खाली खाली छ, छैन मान्छेहरू खासै, लगभग खाली नै भन्नुपर्छ, कोही पनि छैन ट्रेनमा, एकदमै खाली छ। विशेष गरी त आज दसैँको धेरै धेरै शुभकामना सबै देश विदेश तथा छरिएर रहनुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति एकदमै शुभकामना व्यक्त गर्दछु। जहाँ जस्तो अवस्थामा रहनुहुन्छ खुसी रहनुहोला। वर्षमा एक दिन आउने चाड एकदमै रमाइलो गर्नुहोला भन्न चाहन्छु। म पनि कुआलालम्पुरतिर जाँदैछु, यता देख्न सक्नुहुन्छ। एकदमै सुन्दर सुन्दर दृश्यहरूको अवलोकन गराइरहेको छु। यदि हजुरहरूलाई मेरो च्यानलमा रहेको भिडियोहरू मन पऱ्यो भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर अनि लाइक कमेन्ट सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ। मेरो टाइम हुँदा यस्तै यस्तै सुन्दर सुन्दर दृश्यहरू म एकदमै मेरो च्यानलमा ल्याउने कोसिस गर्नेछु। एकदमै खुसीको कुरा त के भन्नुपर्छ भने ट्रेनले डिस्टर्ब गर्यो यता अगाडि। मेरो च्यानल अब मनो हुन लागेको छ। अब सबैजनाले साथ सपोर्ट दिनुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अब मेरो च्यानल पनि केही दिनमै हप्ता 15 दिनमै मनो हुनेवाला छ। सो अझै थोरै मात्रै बाँकी छ अब वाइटी। हजुरहरूको साथ सपोर्ट यो मायाले नै आज मेरो च्यानललाई मनो गराउनु एकदमै कोसिस जारी छ। म पनि प्रयास गरिरहेको छु, सबैले सपोर्ट गर्नुभएको छ, एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो साथ सपोर्ट अनि मायाको लागि। यस्तै यस्तै भिडियोहरू बनाउँदा बनाउँदै च्यानल खोलेको पनि धेरै समय भइसकेछ। देख्न सक्नुहुन्छ सुन्दर सुन्दर दृश्यहरू। सो मलेसियाकै हो यो दृश्य चाहिँ। गाउँतिर भने आज दसैँको दिन टिको लगाउने अनि मावली जाने रमाइलो गर्ने गरिन्थ्यो। तर के गर्नु, परदेशमा परदेशी जिन्दगी अब आफै टिको लगाएर पनि हिँड्नुपर्ने बाध्यता हुन्छ। कसैलाई दसैँ तिहार चाडपर्व आउँदाखेरि छुट्टी हुँदैन, टिको लगाउन पाउँदैन। म पनि आज बिहानै काम गरेर मात्रै ड्युटी गरेर मात्रै यता आएको। मैले बिहानको काम सकेर कुआलालम्पुरतिर जाँदैछु। सो हजुरहरू पनि हाम्रो टोक सरहरूले मेसेज गर्दै हुनुहुन्थ्यो, उहाँ आउनुभएको छ अरे कुआलालम्पुरतिर। यहाँ अगाडि चाहिँ एउटा स्टेडियम छ जुन क्रिकेट मैदान। सो उहाँ अगाडि म तपाईँलाई देखिएन है, क्लियर देखिएन। त्यहाँ अगाडि चाहिँ हाम्रो मलेसिया अनि नेपालको म्याचहरू त्यहाँ हुने गर्दछ त्यो स्टेडियममा। अनि यता अलि अगाडि चाहिँ एउटा बुकिजाली स्टेडियम छ, उहाँ चाहिँ फुटबलको म्याचहरू हुन्छ, यहाँ चाहिँ क्रिकेटको म्याचहरू हुने गर्दछ। यात्रा गर्नको लागि एकदमै सजिलो ट्रेन लाग्छ मलाई, बसहरूमा यात्रा गर्नुभन्दा पनि ट्रेनमा यात्रा गर्न चाहिँ एकदमै सजिलो हुन्छ। सर भनेको ठाउँमा चिसो एसी छ यो एलआरटीभित्र, मजाले बसेर जान पाइन्छ। म चाहिँ भिडियो बनाउनको लागि उभिरहेको छु, सबैजनालाई सम्झिरहेको छु। म केही दिन भिडियोतिर आउन पाएन यस्तै कामको व्यस्तताले गर्दा। अब केही नै हलुको भयो भने म सबैको भिडियोतिर पनि आउने कोसिस गर्नेछु। दसैँको शुभकामना फेरि पनि सबैलाई। अझै पनि हेर्न सक्नुहुन्छ ट्रेनमा कोही पनि छैन, खाली नै छ ट्रेन।
म चाहिँ ट्रेनमा छु अहिले, एलआरटीमै देखिरहनु भएको छ। म अब पुग्नलाई त अझै धेरै समय लाग्छ म कुलालम्पुर पुग्नलाई। यो भिडियो चाहिँ आज यतिमै सीमित गर्छु। अर्को भिडियोमा हजुरलाई म यहाँभन्दा पछिको भागहरू एड गर्ने र ल्याउनेछु भन्दै यतिन्जेल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो सबैलाई thank you so much, धेरै धेरै धन्यवाद। ह्याप्पी दशैं, दसैँको शुभकामना सम्पूर्णमा। कस्तो लाग्यो भिडियो? यदि मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अनि लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। Thank you so much everyone, bye bye.